दर्शकवृन्द नमस्कार। हामी यतिखेर निर्वाचन महासंग्राममा छौँ। निर्वाचन महासंग्राममा हामी पछिल्लो निर्वाचन अपडेट सँगसँगै निर्वाचनमा मतगणना जारी छ। पछिल्लो समय समानुपातिक सँगसँगै अहिले मत परिणाम करिब करिब अन्तिम चरणमा पनि छ। मतगणनाको यो समयमा आइपुग्दा रासोपा झन्डै दुई तिहाईको नजिक छ। अहिले रासोपा झन्डै दुई तिहाईको नजिक भइरहँदा अहिले चासोका विषयहरू भनेको अब चाहिँ कस्तो सरकार बन्ला, सरकारका मन्त्रीहरू को को बन्लान् र सँगै रासोपाका सभापति रवि लामिछानेमाथि लागेका मुद्दा र रविको विषय चाहिँ अब के होला, शपथ ग्रहण गर्नेदेखि लिएर उनका विषयमा पनि त्यत्तिकै अहिले चासो चाहिँ बढिरहेको देखिन्छ। अहिले रासोपा झन्डै दुई तिहाईको नजिक छ। यो रासोपा दुई तिहाईको नजिक हुँदै गर्दा आगामी बाटो भने रासोपाका लागि त्यति सजिलो भने तर छैन, तर पनि त्यो असम्भव पनि छैन। र सँगै यतिखेर रासोपाका सभापति रवि लामिछानेले विजयपछि पनि आफूले अभिव्यक्ति दिनुभएको थियो, आगामी बाटो आफूहरू अथवा रासोपाका लागि त्यति सजिलो छैन तर असम्भव पनि छैन। र सँगै अहिले मातिएर आत्तिएर भन्दा पनि सम्हालिएर चाहिँ निर्वाचन यो सम्पन्न भइसकेपछि उहाँले अभिव्यक्ति दिनुभएको हो र सम्हालिएर आफू चाहिँ अब अगाडि बढ्नुपर्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। र सँगै उहाँले अहिले उहाँ चितवनबाट निर्वाचित भइसकेपछिका चासोका विषयहरू र पछिल्लो समय रविको मुद्दाको विषयलाई लिएर पनि बढी चासो चाहिँ राखिएको छ। र सँगै रविले अहिले आफू निर्वाचित भइसकेपछि पनि आगामी बाटो रासोपाका लागि त्यति सजिलो नभएको अभिव्यक्ति दिनुभएको छ। र सँगै उहाँले अहिले जसरी पुराना स्थापित राजनैतिक दलहरूका अध्यक्ष र सभापतिहरूलाई नै रासोपाका नेताहरूले पराजित गरे, त्यो पनि फराकिलो मत अन्तरले, र सँगै जनताले पुराना राजनैतिक दलहरूप्रतिको वितृष्णा अहिले मतपेटिकामा देखाए र त्यस कारणले गर्दा पनि अहिले विश्वास र जनताले विश्वास गरेको पार्टी भनेकै रासोपा भएको छ। यदि रासोपाले जनताको विश्वासलाई कायम गर्न सकेन र पुरानै राजनैतिक ढर्रामा गयो अथवा भनौँ पुरानै राजनैतिक पार्टीहरूको चरित्र देखायो भने फेरि रासोपाको हालत अहिलेका पुराना स्थापित दलहरूको हालत जस्तो नहोला पनि भन्न सकिँदैन। त्यही भएर रासोपाले अहिले सम्हालिएर सभापति रवि लामिछानेले भने जस्तै अहिलेको यो बाटो त्यति सजिलो छैन र यो बाटो सजिलो नहुनु र सँगै जनताले त्यति उत्साहपूर्ण तरिकाले भनौँ अथवा अपार चाहिँ यो मत परिणामले नै देखाउँछ माया गरेको यो पार्टीप्रति चाहिँ एक किसिमले चाहिँ भरोसा चाहिँ जनताहरूको छ। त्यो भरोसालाई रासोपाले अडिग राख्न सक्छ या सक्दैन त्यो त आगामी दिनले नै देखाउला। तर रासोपा सभापतिले भने जस्तै अब मातिएर अथवा आत्तिएर भन्दा पनि सम्हालिएर आफ्नो सरकार अथवा चाहिँ चुनावी बाचाहरू र चुनावभन्दा अगाडि जुन खालको क्रेज रासोपाप्रति देखियो, मूलत रासोपाका वरिष्ठ नेता बालेन शाहप्रति जुन खालको क्रेज देखियो र अहिले पछिल्लो समय बालेन शाहप्रतिको क्रेजकै कारणले गर्दा रासोपा झन्डै दुई तिहाई नजिकतिर अग्रसर भइरहेको हो भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा उदाएका बालेन शाह लगायतका रासोपाका नेताहरूले शीर्षस्थ नेताहरूलाई नै पराजित गरेर शानदार जित निकाल्दै गर्दा अधिकांश रासोपाका उम्मेद्वार, विजयी उम्मेद्वारहरूले आफ्नो प्रतिक्रिया पनि सार्वजनिक गरेका छन्। तर बालेन शाहले भने कुनै प्रतिक्रिया दिएका छैनन्। हिजो झापामा निर्वाचित भइसकेपछि रोड सोमा देखिएका बालेन शाह एउटा आफूले चाहिँ प्रतिक्रिया भने उहाँले दिनु भएन, तर एउटा चाहिँ झापावासीहरूलाई धन्यवाद दिँदै तपाईँहरूको जित भएको हो भन्ने ब्यानरसहित उहाँले रोड सोमा चाहिँ देखिनु भएको थियो। त्यो बाहेक उहाँले अन्य प्रतिक्रिया चाहिँ अहिलेसम्म पनि दिनुभएको छैन। रासोपाका सभापतिले चितवनमा विजय पश्चात त्यहाँका मतदाताहरूलाई सम्बोधन गर्दै चितवनवासीले नै परिवर्तनको बीजारोपण गरेको र चितवनवासीकै कारणले अहिले वैकल्पिक शक्तिका रूपमा स्थापित राजनीतिक दल रासोपा अहिले केन्द्र स्तरमा अथवा भनौँ सबैभन्दा ठुलो दल बन्न पुगेको यो सफलताका पछाडि चितवनवासीको हात भएको अभिव्यक्ति दिनुभएको थियो।
आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो।
मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो, कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो अनवरत विश्वास एउटा ठुलो शक्तिको रूपमा अहिले देखा परेको छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँबाट निरन्तर हिजोको दिनमा घन्टी बोकेर हिँड्न सजिलो थिएन। अन्य राजनीतिक दलका मान्छेहरूले अपमानित गर्थे, गाली गलोज गर्थे, आक्रमण गर्थे। त्यस्तो बेलामा पनि होइन विश्वास छ भनेर निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोभन्दा दोस्रोमा धेरै, दोस्रोभन्दा तेस्रो चुनावमा धेरै मत दिएर विजयी गराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिङ्गो राज्य लाग्दा पनि तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो, कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। जय घन्टी। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी। उता पनि हामीले यसपटक धन्यवाद सम्बोधन मात्र राख्यौँ, विजय जुलुस राखेनौँ, किनभने यो परिवर्तनका लागि आमाहरूले आफ्नो कोख रित्याउनु भएको छ, भाइ बहिनीहरूले रगत बगाएका छन्। त्यसैले यसलाई विजय उत्सव भन्दा पनि कामको जिम्मेवारी भनेर काममा लाग्नुपर्ने बेला भएको छ। हामी काममा लाग्दैछौँ। उपस्थित आमा बुवा दाजुभाइ बहिनीहरू, विशेष गरी अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोभन्दा दोस्रोमा धेरै, दोस्रोभन्दा तेस्रो चुनावमा धेरै मत दिएर विजयी गराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिङ्गो राज्य लाग्दा पनि तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो, कसैलाई थाहा नहुँदा।
सभापति रवि लामिछानेले भने जस्तै चितवनवासीले मात्र होइन, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरिका जनताले आशा र भरोसाको पार्टी माने। झन्डै दुई तिहाईमा अग्रसर भइरहेको रासोपा अहिले जनताको जुन आशा र भरोसा छ त्यसलाई जीवित राखिराख्न रासोपालाई चुनौती पनि हुनेछ र सँगै रासोपाले योभन्दा अगाडि पार्टी स्थापनाको 6 महिनामै राम्रो छलाङ मारेको थियो। त्यो बेला संसदमा प्रतिपक्षको भूमिकामा पनि बस्यो र सरकारमा सहभागी पनि भयो। त्यो बेला प्रतिपक्षमा बस्दै गर्दा अथवा संसदमा सरकारमा जाँदै गर्दा रासोपाले अहिले सिट सङ्ख्या पुगेन, प्रतिपक्षमा पुग्यौँ, हामीले काम गर्न सकेनौँ भन्ने त्यो खालको अभिव्यक्ति रासोपाका नेताहरूले दिने गर्थे। अब भने त्यो छुट रासोपालाई छैन। अहिले चितवनवासी मात्र होइन, त्यो छुट देशभरिका जनताले जुन भरोसा गरेर दुई तिहाईतर्फ अहिले रासोपा लम्किरहेको छ, त्यो भरोसा र त्यो अटुट माया र त्यो चाहिँ जुन खालको उत्साह रासोपाप्रति जनताको देखिएको छ, त्यस कारणले गर्दा पनि रासोपाले अबका दिनहरूमा चाहिँ सम्हालिएर जनताको आशा र अपेक्षालाई चाहिँ पुरा गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। रासोपा यो ठाउँबाट अथवा अहिले जनताका आशा र भरोसाको क्षेत्रबाट चाहिँ नअलगियोस् भन्ने कामना चाहिँ अहिले चाहिँ जनताहरूले चाहिँ गरिरहेका छन्। र सँगै पछिल्लो समय चुनावका बेला देश दौडामा रहेका बेला पनि रासोपाले विभिन्न प्रदेशहरूमा चुनावी आमसभा गर्यो। त्यो बेलामा पनि प्रस्तुत गरिएका खाका अथवा प्रस्तुत र ती भनिएका अभिव्यक्तिहरू र बोलिएका कुराहरूलाई व्यवहारमा पुरा गर्नुपर्ने र ती जसरी पनि जनताले जुन खालको आशा र अपेक्षा यो पार्टीप्रति देखाएका छन् त्यो आशा र अपेक्षा पुरा गर्नुपर्ने दायित्व नै अहिले रासोपालाई जनताले एकलौटी दिएका छन्। किनभने यो निर्वाचन प्रणालीमा कुनै एक राजनीतिक दलहरूले बहुमत ल्याउन सक्दैन भन्ने जुन भाष्य थियो त्यो भाष्यलाई अहिले जनताले चिरिदिएका छन्। झन्डै अहिले रासोपा दुई तिहाईको नजिक छ, दुई तिहाई सम्भवतः पुग्छ। दुई तिहाईमा रासोपा जाँदै गर्दा जनताले त्यो भाष्यलाई चिरेर रासोपाप्रति त्यो अटुट माया देखाएका छन्। र सँगै अहिले रासोपामा पछिल्लो समय अर्को जुन रासोपाले चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा, जुन चुनावी मैदानमा जाँदै गर्दा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर अहिले रासोपाका वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वारका रूपमा घोषणा गर्दै चुनावमा होमियो र त्यसपछि पनि बालेन शाहको व्यक्तिगत क्रेज र बालेन शाहप्रति युवाहरूको आशा र अपेक्षाका कारण नै अहिले पार्टी दुई तिहाईमा पुगेको हो भन्ने खालका चाहिँ अभिव्यक्तिहरू र ती खालका विश्लेषणहरू पनि अहिले भइरहेका छन्। र त्यस कारणले पनि अहिले रासोपाको त्यो चर्चाको केन्द्रमा बालेन शाह छन् र सँगै बालेन शाह अबको 5 वर्षको प्रधानमन्त्री बन्छन् कि के हुन्छ भन्ने खालका प्रश्न र ती खालका उत्सुकता ती रासोपाका नेताहरूलाई पनि पछिल्लो समय सोधिएका छन्। र सँगै ती प्रश्नका विषयमा रासोपाका उपसभापति डीपी अर्यालले हिजो एउटा विजयपछि चाहिँ अभिव्यक्ति दिँदै रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच भएको सम्झौता आफूलाई थाहा नभएको अभिव्यक्ति दिएका थिए।
हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उनले हिजो त्यो खालको अभिव्यक्ति दिइसकेपछि आज उनले त्यसको स्पष्टीकरण दिनु पर्यो। आफूले कुनै पनि ठाउँमा अबको प्रधानमन्त्री बालेन शाह हुँदैन भनेर भनेको छैन भन्नेसम्म अभिव्यक्ति दिनुपर्ने अवस्था चाहिँ सिर्जना भयो। त्यसपछि अब बालेन शाह प्रधानमन्त्री हुन्छन् या हुँदैनन् भन्ने प्रश्न हिजो सञ्चारकर्मीले गरेको प्रश्नपछि जुन खालको उहाँको त्यो चाहिँ सम्झौताका सात बुँदे सम्झौताका बारेमा आफूलाई जानकारी छैन भनेर भन्नुभयो, त्यसपछि उहाँको चौतर्फी रूपमा सामाजिक सञ्जालदेखि लिएर हरेक क्षेत्रमा चर्को आलोचना भयो। हिजो बालेन शाहलाई देखाएर चुनावी प्रतिस्पर्धामा जाने रासोपा आज त्यो आफ्नो सम्झौताबाट पछि हट्छ कि भन्ने आशंका चाहिँ आम रूपमा व्यक्त भयो र चर्को आलोचनापछि तिनै डीपी अर्यालले भने मैले कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा अब प्रधानमन्त्री 5 वर्ष बालेन शाह हुँदैनन् अथवा रासोपाबाट प्रधानमन्त्रीका रूपमा बालेन शाह बाहेक अर्को कोही आउँछ भनेर चाहिँ अभिव्यक्ति दिएको छैन भन्ने अभिव्यक्ति समेत दिनु पर्यो र स्पष्टीकरण समेत उनले त्यो खालको चाहिँ व्यक्त गर्नुपर्ने अवस्था चाहिँ आज आएको थियो।
मैले आज बिहान पनि धादिङमा बोल्दै थिएँ यही विषयलाई लिएर। सबैभन्दा पहिला म साथीहरूलाई के भन्नु चाहन्छु भने म यो देशको राजनीतिमा एकदम नयाँ मान्छे हो, तर मेरो विगतलाई एक एक दिनलाई केलाएर हेरिदिनु पर्यो। म कति इमान्दार भएर यो पार्टी बनाउन लागिरहेको छु, म कति इमान्दार भएर मेरो आफ्नो जिम्मेवारी वहन गर्न लागेँ, म संसदमा हुँदा अथवा मैले मन्त्रालय सम्हाल्दाखेरि। त्यस कारणले म जहिले पनि भनिरहेको छु, म मिडियाका साथीहरूलाई कृपया तपाईँहरूको मिडिया चाहिँ यस्तो विश्वासयोग्य मिडिया बनाउनुहोस्, तपाईँको मिडियाबाट आएको सबै समाचार हामीलाई हेर्न र सुन्न लायक होस्। म यो अनुरोध गरिरहेको छु। मैले हिजो केही भनेको छैन। मैले के भनेको छु भने हामीसँग करिब 9 बुँदा जस्तो लाग्छ, 7 बुँदामा हाम्रो सहमति गरेका छौँ। त्यो सातै बुँदा कण्ठ गरेर बस्नलाई म फेरि एकचोटि 7 वर्षको उमेरमा फर्कनुपर्छ र म स्कुल पढ्नुपर्छ। त्यस कारणले म मेरो कामै कण्ठ गर्ने हुन्छ। म देशको यत्रो ठुलो जिम्मेवारी सम्हाल्नमा हामी काम गर्न यत्रो जिम्मेवारीमा काम गरिरहेका छौँ। त्यस कारणले मैले हिजो भनेको त्यो हामीले जे सहमति गरेका छौँ त्यो सहमति अक्षरशः एक इन्च पनि दायाँ बायाँ नगरिकन अक्षरशः पालना गर्नेछौँ। तर त्यो सहमतिमा के के छ सबै कुरा मैले पनि हेर्नुपर्छ, फेरि बिर्सन सक्छु मैले पनि, त्यस कारणले त्यो हेरौँ भनेर भनेको कुरालाई जुन किसिमबाट बङ्ग्याउन कोसिस गरियो, मलाई गालीप्रति त म राजनीतिमा आएको नै गाली ताली सबै म समेट्न, म त्यो स्वीकार्न आएको हुनाले मलाई केही दुखेसो छैन, मेरो केही गुनासो छैन। उहाँहरूलाई मेरो सम्मान छ, मिडियाका साथीहरूलाई मेरो सम्मान छ। तर मेरो अनुरोध के हो भने दूरदराजमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई भ्रमित हुने किसिमको समाचार दिएर हामीलाई विवादमा पारेर अनि हामीले यो देश निर्माणको लागि वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले नखाइकन नसुतिकन तपाईँलाई।
उसो त रासोपाका नेताहरूको शब्द फुत्किरहन्छ, जिब्रो चिप्लिरहन्छ। केही समय अगाडि निर्वाचनको प्रचार प्रसारका क्रममा रासोपाकी उम्मेद्वार उहाँ पनि विजयी भइसक्नु भएको छ, आशिका तामाङले एउटा कार्यक्रममा भन्नुभएको अभिव्यक्ति अहिले पनि मजाले त्यो चाहिँ सुन्न सकिन्छ र सामाजिक सञ्जालमा त्यो बेला निकै चर्चामा आयो। त्यस पश्चात आशिका तामाङले सामाजिक सञ्जाल फेसबुकबाटै त्यसबारेमा पनि स्पष्टीकरण दिनुभयो। शब्दहरू चाहिँ तलमाथि भएर आफू चाहिँ त्यो विषयमा चाहिँ चिप्लिएको भन्ने सम्मको अभिव्यक्ति उनले दिनुपर्ने परेको चाहिँ थियो। र सँगै अब दुई तिहाई पुगेको रासोपा र वैकल्पिक शक्तिबाट सिधै देशमा प्रमुख शक्ति बनेको रासोपाको सरकार चाहिँ कस्तो बन्छ भन्ने उत्सुकताको विषय पनि बनिरहेको छ। पछिल्लो समय यी प्रश्न रासोपाका नेताहरूप्रति पनि सोझिएका छन् र रासोपाका नेताहरूले यो विषयमा पनि फरक फरक खालका अभिव्यक्तिहरू दिइरहेका छन्। तिनै डिपी अर्यालले अबको सरकार कस्तो बन्ने, मन्त्रीमण्डल कस्तो बन्ने भन्ने विषयमा उनले वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछाने बीच छलफल हुने र त्यस पश्चात सरकार र मन्त्रीमण्डल कस्तो बन्ने भन्ने विषयमा निक्रियोल चाहिँ आउन सक्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै रासोपाकै अर्का नेताले जो बालेन शाहका विश्वासपात्र र नजिकका मित्र हुन्, उनले अबको मन्त्रीमण्डल कस्तो बन्ने र कसलाई चाहिँ मन्त्री बनाएर बालेन शाह सरकारको नेतृत्व गर्छन् भन्ने विषय नै बालेन शाहको भएकाले अन्य अब सभापति लगायतको संसदीय दलको बैठक बस्ने कुरा र अथवा संसदीय दल गठन भइसकेपछि त्यो खालको छलफल गर्ने कुरा भन्दा पनि बालेन शाहले जुन व्यक्तिलाई चाह्यो, जुन व्यक्तिलाई लिएर सरकारमा आफू जान चाह्यो तिनै व्यक्तिहरू मात्रै मन्त्री बन्ने र त्यसै अनुसार चाहिँ मन्त्रीमण्डल गठन हुने अभिव्यक्ति दिएका थिए। र अहिले निर्वाचनको यो मतगणना जारी भइरहँदा समानुपातिकको मतगणना निर्वाचन आयोगका अनुसार आज भोलि बिहानसम्म यो प्रत्यक्षतर्फको मतगणना सार्वजनिक मत परिणाम सार्वजनिक भइसक्नेछ भने समानुपातिकको मङ्गलबारसम्म त्यो मत परिणाम सार्वजनिक हुनेछ र त्यस पश्चात सरकार निर्माणदेखि लिएर अन्य गतिविधिमा रासोपा लाग्ला र सँगै भनसुनका आधारमा अथवा चाहिँ अघिल्लोचोटि पनि रासोपाका एउटा मन्त्रीलाई नै रासोपाले पार्टीबाट निष्कासन गरेको थियो, मन्त्री बन्नका लागि पैसा मागेको लगायतका विषय सार्वजनिक भइसकेपछि फलत अहिले त्यो चाहिँ नआओस् भन्ने कामना चाहिँ मतदाताले चाहिँ गरिरहेका छन्। किन भन्दा झन्डै दुई तिहाईको विश्वास दिलाएर चाहिँ संसदमा पठाएको दलबाट त्यो अपेक्षा चाहिँ जनताले गर्दैनन्। र सँगै अहिले अर्को चर्चाको विषय भनेको रवि लामिछाने संसद छिर्न पाउँछन् या पाउँदैनन् भन्ने विषय बढी चर्चामा छ। रवि लामिछानेमाथि सहकारी प्रकरणका विषयमा मुद्दा छ। रासोपा सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा पनि विचाराधीन अवस्थामा भएकाले पनि यो एउटा चासोको विषय चाहिँ आम रूपमा बनिरहेको छ। पुनः निर्वाचित भएर पनि अब चाहिँ संसद छिर्न पाउँछन् या पाउँदैनन् भन्ने विषयमा चासो बढिरहँदा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भई निर्वाचित भएको मत परिणाम पनि सार्वजनिक मात्रै भएको छ। तर त्यस्ता मुद्दामा कसुरदार तर सँगै तिनीहरूको हकमा र शपथ र सांसदका रूपमा बहाली हुने अवस्थामा के छ यसबारेमा पनि अहिले पछिल्लो समय चर्चा चाहिँ भइरहेको छ। र सँगै यो सांसदहरूले शपथ लिन पाउने विषयमा चाहिँ कुनै रोकटोक भने छैन, तर पनि पदमा बहाली हुने र नहुने कुरा मुद्दाको स्थितिमा चाहिँ भर पर्ने देखिन्छ। जुन मुद्दासँग सम्बन्धित छ त्यो मुद्दा हेर्ने अड्डाले उनीहरूको कसुर उल्लेख गरेर पत्र पठाएमा त्यस्ता सांसद पदमा बहाली हुने कि नहुने भन्ने कुरा चाहिँ निक्रियोल चाहिँ हुन्छ संसद सचिवालयबाट। सामान्यतया फौजदारी मुद्दा दर्ता हुनासाथ लाभको पदमा बहाल रहन नहुने कानुनी व्यवस्था पनि रहेको छ। त्यसमा पनि रासोपा सभापतिमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा त उम्मेदवारी दर्ता गर्न नै बाधा हुन्छ। यद्यपि उम्मेदवारी दर्ता पूर्व नै महान्यायाधिवक्ताले मुद्दा फिर्ता निर्णय गरेको र उक्त मुद्दा विचाराधीन सबै अदालतबाट त्यसबारे स्वीकृत वा अस्वीकृत नभइसक्दा उनको उम्मेदवारी चाहिँ दर्ता भएको थियो। र माघ 6 मा मनोनयन दर्ता हुनुभन्दा पहिला केही दिन अघि नै महाधिवक्ता सविता भण्डारीले रविको अभियोग संशोधन गरी मुद्दा फिर्ता लिन स्वीकृति चाहिँ दिनुभएको थियो। पुस 30 गते रवि लामिछाने, जीबी राई लगायतका सबै प्रतिवादीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन गरी मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। सुरुमा रवि लामिछानेको मुद्दामा मात्र महाधिवक्ता कार्यालयले त्यो निर्णय गरिसकेपछि सर्वत्र आलोचना भइसकेपछि महाधिवक्ताले अन्य कसुरदारहरूको पनि मुद्दा फिर्ता लिने स्वीकृति दिनुभएको थियो। तर उक्त मुद्दाको निर्णय फौजदारी कार्यविधि संहिताको दफा 116 विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। उक्त रिटका विषयमा त्यो दर्ता पनि गरिएको छ र ऐन को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था पनि रहेको छ। सँगै अहिले भ्रष्टाचार लगायतका विषयमा अन्य सांसदहरू पनि यो संसदमा जान पाउँछन् या पाउँदैनन् भन्ने विषय पनि छ। केही त्यस्ता सांसदहरू पनि छन् र लामिछानेको हकमा चाहिँ मुद्दा फिर्ताको निर्णय महाधिवक्ताको बाट भएको तर त्यसले पूर्णता नपाएको स्थिति छ। सोही विषयको मुद्दा सर्वोच्च अदालतमा पनि विचाराधीन भएकाले यो विषयमा पनि आम चासोको विषय चाहिँ अहिले बनिरहेको छ। र सँगै अन्य नेताहरू जो रासोपाबाट निर्वाचित भएका छन् उनीहरूले पनि अहिले आफू निर्वाचित भइसकेपछि आफ्नो अभिव्यक्ति अथवा भनौँ सम्बोधन गरिरहेका छन् मतदातालाई। काठमाडौँ क्षेत्र नम्बर 2बाट 2079 सालको निर्वाचनमा निर्वाचित भइसकेपछि संसद छिरेकी सोभिता गौतम योचोटि चितवनबाट निर्वाचित भएकी छन् र चितवनबाट उम्मेद्वार बनेकी थिइन्। अहिले काठमाडौँ 2मा रासोपाका वरिष्ठ नेता बालेन शाहका नजिकका अथवा भनौँ विश्वासपात्र नै उम्मेद्वार बन्ने भएपछि सोभिताले चितवन 3लाई रोजेकी हुन्। त्यहाँबाट निर्वाचित भइसकेपछि सोभिताले अहिले भाषण गर्ने समयभन्दा पनि काम गर्ने समय भएकाले काम गरेर देखाउने अभिव्यक्ति दिनुभएको छ। सँगै जनताले यो जुन खालको आशा र भरोसा चाहिँ रासोपाप्रति देखाए त्यो आशा र भरोसालाई चाहिँ त्यो जनताले दिएको अभिमत र जनताले गरेको जुन मतदान छ त्यसलाई सम्मानका साथ हेर्ने र अहिले बोल्ने भन्दा पनि काम गरेर देखाउने अभिव्यक्ति सोभिता गौतमले दिनुभएको छ।
धेरै बोल्ने समय छैन। अब सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौं युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ। संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु। यहाँहरूको त्यो आशीर्वादलाई लिएर अगाडि बढ्नेछु, यहाँहरूले दिनुभएको शुभेच्छालाई लिएर अगाडि बढ्नेछु।
सोभिता गौतम मात्र होइन, रासोपाका नेता मनिष झाले पनि यस्तै अभिव्यक्ति दिएका छन्। अहिले रासोपाका हरेक नेताहरूले काम गरेर देखाउने, बोल्ने समय होइन भन्ने अभिव्यक्ति दिइरहेका छन्। धनुषाबाट निर्वाचित भएका रासोपा नेताले अहिले मनिष झा जसरी निर्वाचित भएर आउनुभएको छ, अब उहाँले जुन खालको चाहिँ अहिले क्षेत्रीय दलहरू पनि यो रासोपाको पछिल्लो समयको यो जनमत जनलहरले बढारिएका छन् र त्यस कारणले पनि अब मधेसलाई एउटा केन्द्र बनाएर मधेसको विकासका लागि काम गर्ने अभिव्यक्ति र अठोट चाहिँ उनले गरेका छन्।
हामी किनकि हामी आफ्नो लागि राजनीति गर्नै आएको होइन, आफन्त र परिवारको लागि राजनीति गर्नै आएको होइन, हामी त देशको लागि राजनीति गर्न आएको। हामीलाई पार्टीभन्दा पनि महत्त्वपूर्ण हाम्रो नागरिक छ, आफन्तभन्दा पनि विकासको खाकाहरू छ। त्यो सबै चिज हेर्दै गर्दाखेरि जब प्राथमिकतामा त्यो कुराहरू पर्छ तब सुधार भइहाल्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूलाई निराश गर्दैनौँ। विभिन्न कालखण्डमा विभिन्न देशहरूमा हामीले देखेको छौँ कि देश परिवर्तन स्वीकार्छ। सारा देशले त्यो 1980sतिर इटालीमा होस् वा 91तिर इन्डियामा होस्, 72तिर, अब यो 90sतिर चाइनामा, 2004-5तिर मलेसियामा लगायत धेरैवटा देशमा यस्तो कालखण्डहरू आएको थियो जहाँ अब भयो, इनफ is enough भनेर, अभी नहीं तो कभी नहीं भनेर सबै जनता जाग्ने गर्छ अनि र परिवर्तन हुन्छ। त्यस्तै नेपालमा यो त्यो अवस्थामा पुगिसकेको थियो, मान्छेहरूले आश गुमाउन थालिसकेको थियो र अब राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन सरकार, रवि लामिछानेको नेतृत्वमा रहेको पार्टी, यो सबैले नै यसको समाधान गर्छ भनेर एक किसिमको विश्वास मतदातामा भयो र त्यो ब्यालेट मार्फतले बक्ससम्म पुग्यो र परिणामहरू हामीले देखिरहेको छौँ। मधेसको हकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा छ र भन्ने अवस्थाबाट मधेसको 32वटै सिट जितिन्छ कि भन्ने अवस्थासम्म पुगिसक्यो। त्यसैले गर्दाखेरि तर यो थप जिम्मेवारी हो। मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, हामीलाई दिइएको जिम्मेवारी हो यो। त्यसैले कोही आवश्यकताभन्दा धेरै उत्साहित नहुनु, अख्तियारी दुरुपयोग नगर्नुहोस्, किनकि हामी पहिलो आफूप्रति कठोर हुनुपर्छ। नेता बन्न खोज्ने होइन, सहजकर्ता बन्न।
अहिले जनताले रासोपालाई एकलौटी सरकार निर्माण गर्न, सत्तापक्षको भूमिका निर्वाह गर्न एकलौटी रूपमा संसदमा पठाएका छन्। पुराना राजनीतिक स्थापित राजनीतिक दलहरूलाई अहिले प्रतिपक्षको भूमिकाको रूपमा जनताले संसदमा पठाएका छन् र अहिले जुन खालको रासोपाप्रति जनलहर देखियो, जुन खालको परिणाम रासोपाप्रति देखियो, यसले अब रासोपालाई यो गर्न सकिएन अथवा भएन भन्ने छुट चाहिँ जनताले अब दिने छैनन्। अहिले जसरी निर्वाचित भइसकेपछि रासोपा नेताहरूले बोल्ने समय होइन, काम गर्ने समय हो भनेर अभिव्यक्ति दिइरहेका छन्। त्यो अभिव्यक्तिमा मात्र सीमित नहोस् भन्ने चाहना आम मतदाताको पनि हो। र सँगै जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री बनेका जगदीश खरेल त्यो बेला मन्त्रीबाट राजीनामा दिएर रासोपाबाट उम्मेद्वार बनेपछि चर्को आलोचना भएको थियो र अहिले तिनै जगदीश खरेल ललितपुरबाट निर्वाचित भएर संसदको यात्रा तय गरेका छन्। सञ्चारकर्मबाट राजनीतिमा आएका जगदीश खरेल पनि पछिल्लो समय काम गरेर देखाउने, पुराना राजनीतिक दलहरूले केही पनि गर्न नसकेको विकास र सरकार कसरी चल्नुपर्छ भनेर रासोपा देखाइदिन्छ र रासोपाले देखाउँछ भन्ने अभिव्यक्ति दिइरहेका छन्। उनले आफ्ना प्रतिस्पर्धीहरूलाई पनि सम्झिए र मतदाताहरूलाई पनि यो विश्वासका लागि चाहिँ आभार व्यक्त गरेका छन् र सँगै जगदीश खरेल र रासोपाका अन्य नेताहरूको भनाइ पनि एउटै छ, अब कुरा भन्दा पनि कामको कुरा चाहिँ गर्नुपर्छ।
साथीहरू सबैलाई नमस्कार, सबैलाई नमस्कार। म सबैभन्दा पहिला यो निर्वाचन ललितपुर क्षेत्र नम्बर 2 मा निर्वाचन सफल रूपले मतगणना सम्पन्न गरेर हामीलाई प्रमाणपत्र दिने निर्वाचन कार्यालयका यहाँका प्रमुख हाम्रो सम्झना म्याडम लगायत हाम्रो सम्पूर्ण यो निर्वाचन कार्यालयको टिमलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि देशभरि नै पहिलो पटक ऐतिहासिक रूपमा यति शान्तपूर्ण, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सफल हुनुभएकोमा म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू लगायतको यो वर्तमान सरकार, सुरक्षा निकायका प्रमुखहरू, कर्मचारी संयन्त्र, विभिन्न पेसागत सङ्घ सङ्गठन अनि पर्यवेक्षकहरू, त्यस्तै गरेर हाम्रो चाहिँ नि मिडियाका साथ र आम जनता जसले भाग लिनुभएको छ, यो मताधिकारको प्रयोग गर्नुभएको छ, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। र ललितपुर क्षेत्र नम्बर 2 मा यति सफलतापूर्वक मतगणना, सौहार्दपूर्ण रूपमा मतगणना गरेर यसरी चाहिँ नि यो अहिले हामीलाई प्रमाणपत्र दिनुभएको छ। र उहाँहरू रातभरि सुत्नु भएको छैन, उहाँहरूले खानपिन पनि समयमा भएको छैन। हाम्रो यहाँ रहेका ललितपुरमा रहेको निर्वाचन कार्यालयदेखि लिएर जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, त्यस्तै गरेर सुरक्षा निकायका प्रमुखहरू सबै रात दिन नभनिकन यसरी सुरक्षित र सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अब मुलुक नयाँ नयाँ किसिमले अगाडि बढ्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज देशभरबाट नेपाली जनताहरूले यसरी जनलहर र उभार आएर जुन खालको समर्थन र सरकार चलाउने, सरकार बनाउने, त्यस्तै गरेर देश बनाउने म्यान्डेट जुन प्रदान गर्नुभएको छ, नेपाली जनताहरू पनि र विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यही बीचलाई म भन्न चाहन्छु, यो निर्वाचनलाई र राष्ट्रिय पार्टीको
एकल सरकार बनाउने म्यान्डेट जनताले दिएका छन् र यो देश विकास गर्ने र देश बनाउने जिम्मा पनि रासोपालाई दिएका छन्। यो जुन खालको उभार रासोपाप्रति देखिएको छ, यो जनताले रासोपाप्रति गरेको विश्वास पनि हो। त्यो विश्वासलाई बोकेर रासोपा संसद छिर्दैछ र सरकारको नेतृत्व गर्दैछ। अघि सुरुमा हामीले जोडेको कुरा जस्तै, जस्तो रासोपाका सभापति रवि लामिछानेले भने जस्तै, यो मातिएर र आत्तिएर चाहिँ काम गर्नुभन्दा सुझबुझका आधारमा चाहिँ काम गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति चाहिँ रासोपाले त्यही ढङ्गले प्रस्तुत हुनुपर्ने चाहिँ अबको बाटो हो। झन्डै दुई तिहाईको बहुमतको रूपमा चाहिँ अगाडि बढ्दै गर्दा र बहुमतबाट चाहिँ दुई तिहाईतिर रासोपा लम्किँदै गर्दा रासोपाले यो पाएको जनलहर र उत्साह त छँदैछ र सँगसँगै तनाव पनि रासोपालाई त्यत्तिकै छ। अब हिजो जेनजी विद्रोह पुराना राजनैतिक दलहरूले गर्न सकेनन्, देशमा विकास हुन सकेन र जनताको व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन भनेर जेनजी विद्रोह भयो, भ्रष्टाचार भयो भनेर जेनजी विद्रोह भयो र ती जेनजी विद्रोहपछि एकाएक चम्किएको रासोपाप्रतिको जुन जनलहर जुन आयो र त्यसपछि जसरी एक किसिमले विश्वासका साथ रासोपालाई जनताले एकल म्यान्डेटका लागि सरकारमा एकल म्यान्डेट पुग्ने गरी सरकारमा पठाए, त्यसको जुन आशा र भरोसा जनताको छ त्यो आशा र भरोसा अब रासोपाले पुरा गर्नुपर्ने देखिन्छ। र सँगै अब सुझबुझका आधारमा होस् अथवा अहिले प्रतिपक्षी दलहरूको भूमिकामा रहेका राजनैतिक दलहरूको सक्रिय प्रतिपक्ष भूमिका त्यति राम्रो त देखिँदैन। पार्टीको सभापति, पार्टीका अध्यक्षदेखि लिएर प्रखर वक्ताहरू नै यो निर्वाचनबाट रासोपाको त्यो जनलहरले बढारिदियो र यसले अब रासोपाले आगामी 5 वर्षको लागि सरकार सञ्चालनको म्यान्डेट पाएको छ र सरकार सञ्चालनको म्यान्डेट रासोपाले पाउँदै गर्दा यो बाटो त्यति सजिलो छैन, तर सुझबुझका आधारमा र जनताले दिएको म्यान्डेटको उच्च सम्मानका साथ यो रासोपाले आगामी 5 वर्ष सरकारको नेतृत्व गर्छ भन्ने आशा र अपेक्षा जनताहरूले लिएका छन्। हामी प्रत्येक पलको निर्वाचन अपडेट लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। प्रत्येक पलको निर्वाचन अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।